नियमित महाधिवेशन गर्ने हो भने आगामी फागुनमा नेपाली कांग्रेसको 14औं महाधिवेशन हुनुपर्ने हो। तर पार्टीमा 1 वर्ष केन्द्रीय समितिको समय थप गर्ने लगभग निश्चित छ। तर के समय थप गरेर पनि पार्टी र यसका सबै भातृ संस्थाको अधिवेशन यो अवधिभित्र गर्न सम्भव छ त?
कांग्रेसका 14 भन्दा बढी भातृ तथा शुभेच्छुक संस्था समयमा महाधिवेशन नभएर अस्तव्यस्त अवस्थामा छन्। संघीय संरचना अनुसार पार्टी संगठन अझै बनि नसकेकाले पार्टीकै क्रियाशील सदस्यता वितरण कहिले गर्ने टुङ्गो छैन। यस्तो अवस्थामा पार्टीकै महाधिवेशन थप गर्ने समयमा पनि हुने नहुने निश्चित छैन। यो कार्यशैलीले भातृ संस्था र पार्टीकै महाधिवेशन नेतृत्वले गर्न सक्ला भनेर पार्टीभित्र नै प्रश्न उठ्न थालेको छ।
नेपाली कांग्रेसको विधानले तोकेको समय छ, त्यो समयभित्र भातृ संस्थाहरूको पनि अधिवेशन, विभागहरू पनि गठन र पार्टीको केन्द्रीय महाधिवेशन हुन चाहिँ सम्भव जस्तो अहिले देखिने सम्भावना कम भएर गएको छ। किनभने क्रियाशील सदस्य हाम्रो वितरण भइसकेको छैन, वडा समितिहरूको निर्वाचन भएको छैन, स्थानीय तहहरूको निर्वाचन भएको छैन, प्रदेश समितिको निर्वाचन भएको छैन।
संस्थापन पक्षले भने भातृ संस्थाहरूको महाधिवेशन नियमित प्रक्रिया भएको र ती सबै चाँडै सुरु हुने भनेको छ। साथै भातृ संस्थाको अधिवेशनले पार्टी महाधिवेशनमा कुनै असर नपर्ने भएकाले समयमै अधिवेशन हुने दावी गरेको छ।
त्यो भातृ संस्थाहरूको आफ्नो प्रक्रिया छ अधिवेशन गर्ने। त्यसमा पार्टी नेतृत्वले, पार्टीले एउटा गार्जियनसिपको भूमिका, एउटा सहजकर्ताको भूमिका मात्रै हुन्छ। त्यो सबैको एउटा आफ्नो विधान छ र निर्देशिका हुन्छ। त्यो विधान र निर्देशिका अनुसार सबै अधिवेशनहरू आफ्नो ठाउँमा सम्पन्न भइरहेको हुन्छ। त्यसैले अहिलेको जुन पार्टी सभापति शेरबहादुर देउवा हुनुहुन्छ, अहिलेको केन्द्रीय समिति हुनुहुन्छ, यी सबै कुराहरू सहजतापूर्वक सम्पन्न गर्नु हुनेछ र उहाँकै पालोमा हुन्छ।
गजब त के छ भने कांग्रेसमा 9 वर्षदेखि पार्टीका विभागमा नेतृत्व छैन। समयमा निर्णय गर्न नसक्ने र गरे पनि भागबण्डाका आधारमा गर्ने प्रवृत्तिले नियमित हुनुपर्ने पार्टीको प्रक्रिया मात्र रोकिएको छैन। कांग्रेसको सांगठनिक संरचना समेत झन्झन कमजोर हुँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ डिपी उपाध्याय, काठमाडौँ।